एकसट्ठीयौं जन्मदिवस वागेश्वरी कालिका दुर्गा भगवती पूजामा मनाउन जाँदै।
आज हामी उझा भगवती मन्दिरमा जाँदैछौँ। हाम्रो टोली अगाडि बढ्दैछ। यो चाहिँ के भने बंगलाचुली गाउँपालिकामा पर्ने रहेछ। यहाँसम्म आएर अब पैदल हाइकिङ मार्ग हुँदैछ। उता पारीको त्यो पहाडको बिचमा चाहिँ माथि टाकुरामा देख्ने मर्बेज भन्ने रहेछ त्यहाँ माथि। अनि चाहिँ यतातिर अब यहाँबाट आधा घन्टा जति हिँडेपछि पैदल तलतिर लाग्दैछौँ। उझा भगवती प्रसिद्ध, धेरै मान्छेहरू आउँछन्। दसैँको बेलामा पनि एकदमै प्रसिद्ध छ। यहाँ वनै वन छ, हरियाली। हामी आज घोराईबाट, नवलपुर घोराईको बस स्ट्यान्डबाट हामी 8 बजे सिस्ने खोलाबाट माथि हर्नक हुँदै, हर्नकको तलैबाट यतातिरबाट अझ यो स्वर्गद्वार जाने बाटो फाट्यो, त्यहाँबाट छुटेर हामी चाहिँ यताबाट आयौँ। बसमा भिडाभिड, टिकट हिजै नै लिएको। असाध्यै दाङको एकदम महत्त्वपूर्ण तीर्थस्थल उझा भगवती आउने अनुकूल परेको थिएन। अहिले हामी चाहिँ छोरा बुहारीसँगै हामी उझा भगवती आएका छौँ। आज मेरो चैत्र शुक्ल द्वितीया तिथि मेरो जन्मोत्सव पनि परेको छ। प्रतिपदा, चैत्र शुक्ल प्रतिपदा तिथि मेरो जन्मोत्सव पनि परेको छ। तिथिको हिसाबले त्यही मौका पारेर देवी भगवती कहाँ पूजा गर्न आएका छौँ। हामी चाहिँ पूजा सामानहरू ल्याएर बिहान स्नान ध्यान, मैले त अझ बाटोमा दुर्गा सप्तशती स्तोत्र, कवच, अर्गला स्तोत्र, किलक र चण्डी र सम्पूर्ण एउटा पुस्तक चाहिँ मैले सकेँ। दुर्गा कवचको बसमा 3 घन्टाकोमा अरूले अरू अरू गरिरहे, मैले चाहिँ यो हेर्नु, यो किताब पुरानो चाहिँ किताब, यो किताब चाहिँ मैले यो किताब दुर्गा सप्तशतीको यो किताब चाहिँ पुरै पाठ गरेर सकेको अवस्था हो। यस्तो धार्मिक भावनाले हामी गइरहेका छौँ। टोली अगाडि बढिरहेछ। भगवतीको मन्दिरमा जानलाई अहिले हामी उझा गाउँबाट भएर गइरहेका छौँ। यहाँ पूजा पसल, त्यहाँ अगाडि पुजारी पूजा पसल पाइ भेट्यो। अब यो उझा गाउँ बाहुन छेत्री दलितहरू, यहाँ पूजाका पसलहरू, पूजा सामग्रीका पसलहरू छन्। यहाँ वागेश्वरी दुर्गा काली, यही यिनी मन्दिर हुन्। उझा भगवती यहीँ हो, नजिकै रहेछ त। ल, यहाँ पूजाका पसलहरू, पूजा सामग्रीका पसलहरू छन्। यहाँ वागेश्वरी दुर्गा काली, यही यिनी मन्दिर हुन्। उझा भगवती यहीँ हो, नजिकै रहेछ त। ल, वागेश्वरी दुर्गा कालिका देवी भगवती मन्दिर, बंगलाचुली गापा 1, उझा दाङ। उझा भगवती मन्दिरमा रोड बनाउने ठाउँ। यहाँ आफूले घर ल्याए पनि हुन्छ अथवा यहीँ पनि पिठोबाट बनाइन्छ रोडहरू भन्ने काम हुन्छ। यहाँ चाहिँ रोडहरू बन्छ, मजाले चाहिँ बनाइदिनुहुन्छ। अनि त्यसपछि रोड देवीलाई चढाउने।
त्यसलाई एक मानो गराइदिनु होला।
नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगभिरा भीतिहस्तं प्रसन्नं पद्मासीनं सीमन्तात् कुटीरमणमरगणै व्याघ्रकृतं वसानं विश्वोध्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क बह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ओम नमः शिवाय। कालिका वागेश्वरी दुर्गा कालिका मन्दिरको दर्शन पूजा रोड चढाउने कार्यक्रम पश्चात अब यहाँ पिपलको चौतारीमा आएर हामीले चाहिँ देवीको प्रसाद ग्रहण गर्ने। आजको भोजन अब यहीँ वनभोज खा जस्तो हुने भयो। मलाई पनि यो भाग आइरहेछ, ल हेर्नु यो भाग चाहिँ मलाई पर्यो। अब यहाँ पिपलको रुखमुनि बसेर यहाँ पनि अरू नानीहरू पनि बसेका छन्, मान्छेहरू पूजा गरिरहेछन्, आउने जाने क्रम भइरहेछ। ल अचारहरू पनि छ, रोटी पनि छ, आलुको अचार छ, दही छ। अब यस्तो खाना पाएपछि के चाहियो त क्या अरू। जय देवी भगवती वागेश्वरी दुर्गा कालिका, लामो नाम रहेछ, त्यसैले मान्छेले उझा भगवती, उझा भन्ने ठाउँको नाउँ रहेछ। बगलाचुली गाउँपालिका वार्ड नम्बर 1 उझा भन्ने गाउँ रहेछ। यहाँ हित्तीबाट सुरु भयो यो गाउँ, अनि यसलाई उझा भगवती मन्दिर भनेर भन्दा रहेछन् भन्ने कुरा ज्ञान भयो।